हेट, डर लाग्दैछ त हौ त साथ त। फुतुक्कै भयो भने त नि। यस्तो छ पुरा। यो हाम्रो त्यो सानो ढुङ्गा देखेको छैन, त्यो ढुङ्गाबाट चाहिँ त उफ्रेर जाउँ भनेको, मलाई आँटै आएन के। र यो चाहिँ हो शङ्खे ढुङ्गा र यो चाहिँ शङ्खा बसेको भन्छ यहाँ चाहिँ। अनि ठ्याक्कै शङ्खा जस्तै आकारमा छ नि त यसको। हाई गाइस, दर्शन नमस्ते अनि सेवारो, सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि भन्दै आजको चाहिँ हाम्रो नयाँ ब्लग सुरु हुँदैछ। त्यो भएर चाहिँ बिहानी बिहानीको मौसमको पनि यस्तो तरिकाको घाम हल्का हल्का लागिरहेछ। अनि अब चाहिँ म कता भने आज चाहिँ वडा जाँदैछु। वडाबाट कुन बाटो भने शङ्खाको लागि हुँदै हुँदै वडा जान्छु र त्यसबिचमा कुनै कुनै के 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 देखाउँछु त्यो हेर्नुहोला। हटिया बजारबाट उतातिरको सिनहरू पनि म लाउँछु, बिचबिचमा के के हुन्छ त्यो पनि हेरिदिनु होला सबैजनाले। हस् त, धन्यवाद। र अब चाहिँ म घरबाट हिँडिसकेँ होइन, अब वडा जाँदैछु। अनि मेरो माछाहरूलाई चारो पनि दिएको थिएँ, यस्तो दामी खाइरहेछ ऊ, आमा उफ्रिँदैछ घरिघरि चाहिँ। ठुल्ठुलोहरू रहेछ कि यहाँ माछा नि, देख्दैछ कि छैन साथीहरूले माछा। अनि म चाहिँ अब यताको बाटो हुँदै हुँदै सङ्खे निक्लिन्छु। सङ्खेपछि चाहिँ उता खोला बजार हुँदै हुँदै घर के पो वडातिर जान्छु। अनि मेरो वडामा चाहिँ के छ भने आज डकुमेन्टहरू मिलाउनु छ, फोटोकपीहरू गर्नु छ, त्यही भएर। अनि यहाँ चाहिँ मलाई के बस्ती पुरा कच्चेले काटेको पनि दाग रहेछ क्या यो, इस कच्चेकै दाग छ यहाँ। घाँस काट्दाखेरि मलाई अस्ति चाहिँ कच्चेले भ्याएछ नि त आज। त्यही भएर मौसम नि पानी पर्ला पर्ला जस्तो छ आजको दिनमा, गाह्रो छ पानीले चाहिँ, घामले चाहिँ साथ दियोस्, पानीले चाहिँ आज अलिक ढिलो ढिलो पानी परोस् न। म चाहिँ अहिले साथीहरू आउँदा आउँदा गलेँ के, एकदम खतरा गलेँ। अनि आज चाहिँ स्याम्पल स्कुल पनि जानुपर्ने थियो, थोरै काम थियो त्यहाँ। किन काम भयो भने चाहिँ मेरो प्रको चाहिँ त्यहाँ साइन छुटेको थियो कि अस्ति, अनि त्यो साइन गर्दै गर्दै स्कुलबाट चाहिँ जानु पर्यो। त्यही भएर अहिले म यो रातेको पुलमा छु र साह्रै गल्यो, पसिना हतपति आयो, गल्यो कि हावा मिठो चल्दो रहेछ। त्यही भएर यहाँ चाहिँ म एकछिन बस्दिएको नि। अनि यस्तो छ होइन, ऊभित्र जङ्गल, यो पुल भइगयो, पछाडिको यो राते पुल भइगयो, भर्खरै बनेको, 2 वर्ष हुँदैछ यो बनिएको पुल। एकदम राम्रो छ, सफा छ, अहिलेसम्म चाहिँ चिटिक्कै छ, पछि के कस्तो हुँदै हो। यस्तो दामी छ होइन। अनि हामी चाहिँ अहिले कहाँ जान्छौँ भने स्कुल जान्छौँ। स्कुल गइसकेपछि त्यहाँ प्रको साइन गरेर चाहिँ हामी वडा जान्छौँ कि वडा। र यहाँ चाहिँ कबिलाले दावत पाएछ एउटा डल्लै झुसले किरा, खतरा लाँदैछ यत्रो झुस्लेलाई पनि यिनीहरूले यतिले चाहिँ नि पुरा लगिरहेछ कि उनीहरूको सेना मेनाहरू पनि यतातिर कुद्दैछ कोही अलि मसिनो छ फेरि कमिला पनि हो, कस्तो चाहिँ तोड्ने लाँदैछ होला त। आम्मा, कमिलाहरूको नि पावर चाहिँ मान्नै पर्छ हौ, पावर अफ the कमिला भनेर लगिसक्यो। अहिले चाहिँ म ठ्याक्कै स्कुल स्याम्बलमा आइपुगेको छु र स्याम्बलको ग्राउन्डमा। अनि अब चाहिँ यहाँ म चाहिँ हिमाल सरसँग भेटे पछाडि चाहिँ वडा जान्छु। यहाँ मेरो चाहिँ एकछिन के छ भने सही गराउनु पर्ने छ, त्यही भएर यो बाटो आएको थिएँ होइन। फेरि हेरिदिनु होला, यस्तो दामी छ। पानीले पनि च्यालेन्ज मलाई दिइरहेछ, तर टेन्सन छैन, ब्याग छ नि, छाता छ यहाँभित्र, कुनै टेन्सन भएन यो विषयमा। अनि यता चाहिँ हाम्रो मधु दिदीको दोकान, यस्तो छ दामी। हामी हटिया बजार यतापट्टि, र हटिया बजार चाहिँ सानोमा पनि खतरा लाग्थ्यो हामी स्कुल हुँदा। आज चाहिँ मान्छे नि छैन रहेछ, यस्तो छ सुनसान अहिले चाहिँ। म चाहिँ छाता ओढेर पुरा होइन, पानी नि परिरहेछ नि त, पानी परिरहेछ। अनि वडा जाँदै गरेको स्याम्पल स्कुलबाट पानी परेर भित्र साउनीहरू अनि हाम्रो रामदाईको ल्यान्डी मात्रै आज रहेछ। आज त सुनसान छ बजार पनि, एक दुईजना मान्छे पनि छैन, पानी परेर पनि होला सायद। यस्तो देखेको हटिया बजारको दृश्य चाहिँ सुन यस्तो छ कि यताबाट हेर्दा चाहिँ पुरै। हाम्रो वडा चाहिँ यहाँ पर छ वडा। आज चाहिँ म जाँदैछु, जाँदाखेरि चाहिँ म माथिल्लो बाटो गुराँसेको बाटो फर्किन्छु।
मौसम त खुलिनु पर्ने, यस्तो दामी छ त आज त यार, पानी नपर्ला जस्तो दिन त पुग्नु लाग्यो होइन। यहाँबाट चाहिँ वडा यस्तो देख्दैछ। अनि हाम्रो यो चाहिँ सन्दकपुर माइमाझुवा 2 को वडा नम्बर 2 नै हो यो पनि। हाम्रो यस्तो छ हाम्रो चाहिँ। अरूभन्दा चाहिँ मलाई दामी पनि लाग्छ कि ठ्याक्कै गाडी पनि पुग्छ। त्यो पछाडि कस्तो छ भने नि ठ्याक्क यतापट्टि चौर पनि छ नि त हाम्रो चाहिँ पार्किङ गर्ने ठाउँ। त्यो पार्किङ गर्ने अरू ठाउँतिर त्यति ठुलो छैन, हाम्रो यतापट्टि पनि छ अनि यस्तोपट्टि पनि छ। आज हाम्रो सरी दिदी चाहिँ आएको छैन रहेछ, एब्सेन्ट रहेछ। केटाहरू के गर्न आएको? कहाँ भाले खायो हिजो? घर पो लग्यो? कसले लग्यो? पुस्केले? लगभग अहिले चाहिँ म वडाबाट चाहिँ हिँडिसकेँ, मेरो डकुमेन्टहरू सबै होइन। अब चाहिँ भनौँ न यो वडा घोषणा गर्नुको लागि बाँकी रह्यो सबै स्कुलको टोल विकासको कागजातहरू चाहिँ मैले भेला पारिसकेँ। त्यही भएर चाहिँ आज चाहिँ म घर जाँदैछु वडाबाट। अनि म एक दिनमा फेरि आउँछु नै वडा, मेरो आउने काम हुन्छ कि कतिहरू फाइलहरूमा छुटेको छ कि एकचोटि होइन हाम्रो सरहरूसँग बसेर हेरिसके पछाडि चाहिँ फेरि पनि वडामा आएर स्कुलतिरको के के कार्यक्रमहरू छुटिएको छ वा तिनीहरू कुनै गल्ती भएको छ कि एकचोटि रिचेक गरे पछाडि फेरि म आउँछु वडा। र आज अहिले चाहिँ म कता जाँदैछु भने हटिया बजार गइराखेको छु होइन। अब भोक पनि लाग्दैछ हल्का, खाजा त खानै पर्यो, त्यस्तो छ। र म फर्किँदैछु, फर्किँदाको हटिया बजार चाहिँ यस्तो देखिरहेछ होइन। च्याट्ट अघि चाहिँ कुहिरो थियो, अहिले चाहिँ कुहिरो केही छैन, पुरा मान्छेहरू अलिअलि बजारमा सपिङ पनि गर्दैछ। अहिले चाहिँ हाम्रो हटिया बजारको केही विकास भएको छैन, धनै पिच चाहिँ अलिअलि भएको छ, त्यति मात्रै हो। दोकानहरू केही छैन हाम्रो, जस्तो थियो पहिला त्यस्तै मात्रै छ अहिले पनि। अनि यस्तो बजार छ यता, यता तल्लोपट्टि हाम्रो प्रेम दाईको दोकान भयो, यतापट्टि राम दाईको होइन। यस्तो अघि त कुनै खुल्ला थिएन, अहिले पनि कुनै खुल्लै छैन। र अस्ति त चाहिँ मैले कालिजको बच्चा यहाँ भेटेको थिएँ क्या, यो भित्तामा होइन, यहाँ नै भेटेको थिएँ। बिचरा ऊ यहाँ लुकेको थियो मैले, अनि यहाँ चाहिँ मैले भेटेको थिएँ। र मैले कालिज भेटेको चाहिँ कहाँ भने चाहिँ नि, कालिजको बच्चा चाहिँ यो पर डायमन्ड ढुङ्गा र हटिया यता जाने रोडको यहाँ चाहिँ भेटेको थिएँ कि। उसको आमा पनि ऊ माथि थियो, झन्डै पक्रेको थिएँ। अनि सानो बच्चा चाहिँ भेटेको थिएँ। त्यो बच्चा भेटेको भिडियो पनि भरे म बायोमा राखिदिन्छु, हेर्नु होला होइन। यहाँ चाहिँ मैले कालिज भेटेको थिएँ, यो भित्तामा धेरै कालिज रहेछ, त्यही भएर मैले भेटेँ होला सायद। बिहानै म जाँदै थिएँ कि ड्युटीमा, त्यो बेला चाहिँ यहाँ कालिजको बच्चा भेटेँ। अनि मैले त्योलाई छोडी पनि दिएँ, पछि ठुलो भएर अन्डा फुल्छ होला। मैले डायमन्ड डायमन्ड ढुङ्गा मात्रै भन्थेँ होइन, आज चाहिँ म डायमन्ड ढुङ्गाको पनि छेउमा गएर त्यो पनि होइन कस्तो तरिकाले अल्झेको छ भनेर देखाउने छु। सबैजनाले एकछिन पर्खेर बसिदिनु होला, म डायमन्ड ढुङ्गामा जान्छु, त्यो पछाडि देखाउने छु। डायमन्ड ढुङ्गाको मुनि चाहिँ छागा छ, छागाको मुनि चाहिँ यस्तो छ क्या, यस्तो होइन छागा अनि ढुङ्गा चाहिँ माथि छ। म जाँदैछु डायमन्ड ढुङ्गाको छेउमा। डायमन्ड ढुङ्गा पनि हेर्नु होला सबैजनाले आज चाहिँ। डायमन्ड ढुङ्गा चाहिँ यहाँ माथि छ, बाटो चाहिँ यस्तो छ के। अनि यो चेक्रा चेक्रामा जान्छु, कुनै बात छैन, हामी यत्तिको चढ्न सक्छ, यस्तो छ नि त, ठ्याक ठ्याक। अनि हामी अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ ठ्याक्क डायमन्ड ढुङ्गा यसरी अडिएको छ। र हाम्रो डायमन्ड ढुङ्गा, डायमन्ड ढुङ्गा भन्थ्यौ नि, सो डायमन्ड ढुङ्गा चाहिँ यस्तो तरिकाले अल्झेको छ कि पुरा माथि यस्तो छ होइन डायमन्डको सेपमा, तल यति छ ढुङ्गाले यस्तो अल्झाएको छ के च्याट्टै। यहाँ पहिला सिँढी थियो, अहिले त यो बाढीले सबै बोकी लगिदियो के, त्यहाँ तलको पुल पनि लगिदियो। त्यो पछाडिको धन्न यो ढुङ्गा चाहिँ राखिदिएछ। यस्तो छ डायमन्ड ढुङ्गा चाहिँ, यस्तो दामी खालको छ नि त, चारपट्टिबाट हेऱ्यौँ यस्तो चाहिँ यस्तो खालको छ डायमन्ड ढुङ्गा। यहाँ लेखेको छ हाम्रो, के लेखेको छ हो मलाई थाहा चाहिँ छैन, सायद ओम माने पेमे ओम लेखेको होला, त्यो कोही पढ्नु जाँदा चाहिँ त्यही लेखेको होला, ओम माने पेमे ओम, ओम माने पेमे ओम। ल ठिक छ, जे भए पनि लामा भाषाबाट लेखेको छ।
यो चाहिँ खतरा के अरे एकचोटि बाढी आएको थियो, त्यो बाढीले बोकेको के। उफ माथितिर चिल्लै छ चिल्लै। छागा पुरा यस्तो के, हेट डर लागेछ त हौ त साँच्च। फुतुक्कै भयो भन्छ नि, यस्तो छ पुरा डरै लाग्दो क्या। यस्तो छ डिल डिलमा खतरा छागा यस्तो आइरहेको छ। सो म चाहिँ यो ढुङ्गाबाट पल्लोमा जम्प गर्छु हो, पल्लोबाट उतै पारी, फेरि नो प्रब्लम। एडभेन्चर हुन लागेको छ नि त यो पारीबाट चाहिँ। सायद झर्दैन होला। आया, उफ्रिने एकदम डर लागिरहेछ नि त मलाई। यहाँबाट त उफ्रिँदिनँ, मलाई डर लाग्यो। म मऱ्यो भने यो ढुङ्गाबाट उफ्रेर होइन, यति सानो छ, यहाँबाट ठ्याट्टै उफ्रिँदा उफ्रिँदा उता पट्टै झऱ्यो भने त गाह्रो छ नि त। त्यही भएर म रिस्क चाहिँ लिनु चाहिनँ। अनि म अहिले चाहिँ कहाँ जाँदैछु भने ठ्याक्कै त्यो ढुङ्गाबाट उता उफ्रेर जाउँ भनेको, त्यो ढुङ्गाबाट नि। यो हाम्रो त्यो सानो ढुङ्गा देखेको छैन, त्यो ढुङ्गाबाट चाहिँ उता उफ्रेर जाउँ भनेको, मलाई आँटै आएन के। उफ, पसिना आयो त्यहाँबाट। अनि म चाहिँ यस्तो घुम्दै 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 होइन ठ्याक्क अनि यतातिर चाहिँ म उफ्रिन सक्छु के। यस्तो भए म यस्तो हानिदिइहाल्छु नि, भाँडी हानिदिन्छु भाँडी होइन। मेरो सातो सातो गयो रे मेरो त। कसम मुटु काम्दैछ मेरो त। यत्रो यत्रो ढुङ्गा छ नि, त्यो ढुङ्गालाई चाहिँ योबाट म आऊँ भनेको यो ढुङ्गामा पल्टिन्छ कि भनेर आँटै आएन कि, एकचोटि आँट आएन। अनि आँट नआइसकेपछि चाहिँ म आएको। यहाँबाट आउनु त आउँथेँ जस्तो लाग्यो, त्यो ढुङ्गाबाट यता त फुत्रुकै आउँथ्यो के। योबाट यस्तो भएर आउनु चाहिँ आउँथेँ, तर पनि मलाई डर लाग्यो। डर लागेको भएर चाहिँ म आउनु सकिनँ होइन। अनि हाम्रो डायमन्ड ढुङ्गा हेर्नुको लागि चाहिँ तल दुईजना मान्छे पनि आउनु भएको छ, सायद उनीहरू यताको हो कि उताको। राम्रो लाग्यो होला, सो मलाई देख्नुभयो होला। त्यो पछाडि तपाईँहरू जो कोही भए तापनि मलाई देख्नु भएको छ भने भरे हेर्नु होला। र अब म चाहिँ जान्छु गुम्बातिर है गाइस, गुम्बामा भेटौँ। हाम्रो गुम्बा रहेको छ यो गुम्बा। गुम्बामा यहाँ चाहिँ हाम्रो बुद्ध धर्मीहरूबाट चाहिँ एकदम राम्रो भनौँ न पूजा पनि हुन्छ, कोही कोही बेला कार्यक्रम पनि गर्नुहुन्छ। र यहाँ चाहिँ हाम्रो गुरुङ बस्ती छ यो 7 नम्बरको यतापट्टि चाहिँ। र यहाँ चाहिँ गुरुङ बस्ती अनुसार चाहिँ एउटा हाम्रो गुम्बा छ। अनि यो गुम्बा चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ। र यहाँ तल चाहिँ हाम्रो के छ, खोला बजार। बजार पनि म अहिले छस्स देखाउने छु। बजारमा सबैजना हामी भेटौँला। अनि अहिले चाहिँ हामी कहाँ छौँ भने खोला बजार आइपुगेको छौँ। यो चाहिँ म माथि गुम्बाबाट आउँदै गरेको होइन। यो तल चाहिँ हाम्रो सुनिता र सागर दाईको पसल देख्न सक्नुहुन्छ। यो चाहिँ खोला बजारको दृश्य अहिलेको एकदम दामी यस्तो छ। यो चौबाटो छ। अनि यहाँ पर चाहिँ यो परको भवनहरू चाहिँ हाम्रो के छ भने सहकारीको संस्थाको भवन हो। र अहिले म चाहिँ कता गइरहेको छु भने चाहिँ अहिले गिताङ खोला अनि शङ्खे ढुङ्गा पनि म देखाउँछु कि शङ्खे गोला अनि शङ्खे ढुङ्गा। शङ्खे ढुङ्गा किन शङ्खे गोलाई भन्यो भने चाहिँ शङ्ख बसेको भनेर एउटा शङ्ख जस्तै तरिकाको छाप भएको छ ढुङ्गा छ, त्यो ढुङ्गा पनि म देखाउँछु। गोलाई शङ्खे गोलाई आइपुगेको छु र यहाँको चाहिँ के देखाउँछु भने तपाईँहरूलाई शङ्खे ढुङ्गा देखाउँछु। शङ्खे गोलाई किन भएको होला र शङ्खे गोलाई चाहिँ किन बनेको होला भन्ने हुन्छ नि त, त्यसको पनि म थोरै तपाईँहरूलाई बताउने छु। किनकि यहाँ चाहिँ शङ्खा बसेको एउटा ढुङ्गा जस्तो छ। ढुङ्गा त के पहिलाको बाबाहरूले भन्थ्यो शङ्खै बसेको हो त्यो भन्थ्यो। त्यो ढुङ्गा चाहिँ उफ तल छ, जहाँ म देखाउँछु तपाईँहरूलाई। यो तल्लोमा छ, ऊ यो तल्लो हो जुनमा शङ्खा बसेको छ। अहिले म गएर पनि यसो तपाईँहरूलाई देखाइदिन्छु, हेर्नुहोला। र यो चाहिँ हो शङ्खे ढुङ्गा र यो चाहिँ शङ्खा बसेको भन्छ यहाँ चाहिँ। अनि ठ्याक्कै शङ्खा जस्तै आकारमा छ नि त, यसको मुख उता भएको यो चुचो अनि यता अनि उयो माथि पनि सानो छ। यो निकै गहिरो छ क्या यो ढुङ्गा चाहिँ, शङ्खे गोलाइ भन्छ। अनि यसको एक दिन पानी फ्याँकेर पनि सफा गरेको म भिडियो लाउँछु। र आज चाहिँ मसँग केही छैन सफा गर्ने, त्यो दिन चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन यो शङ्खे गोलाइको कस्तो छ भनेर। यो हेर्नु यस्तो खालको छ कि पुरा शङ्खे गोलाइ भन्छ। यही ढुङ्गाले गर्दाखेरि यो यत्रो माथिको शङ्खे गोलाइ भनेको चाहिँ त्यही भएर हो के, नभए यसको नाम के हुन्थ्यो होला हामीलाई पनि थाहा छैन। र शङ्खे खोला बजार भनेर चाहिँ यहाँ अनि उफ पल्लोहरूलाई चिनिन्छ, यही पल्लो हो के शङ्खे गोलाइ बजार, यसलाई शङ्खे गोलाइ भनिन्छ। त्यसको चाहिँ तर कहाँ छ मेन पोइन्ट चाहिँ भन्दाखेरि पछाडि अघि मैले ढुङ्गा देखाइसकेँ त्यहाँनिर हो। र म चाहिँ अहिले वडाबाट घर जाँदैछु।